ल हाई भाउजू, स्वागत छ नन्दको भिडियोमा।
हाई।
सोल्टिनी, यता मेरो भदै, यता युकेश भदै, यता हाम्रो सन्देश। हामी चाहिँ फेरि पनि यता कोशी पुलमा घुम्न आएको। हेर्दैछु खतरा रहेछ कोशी त, पानी बढेर थाहा छँदैछ। 2-3 दिन भयो पानी परेको, 2-3 त मजाले नै, 2 दिन त। यता चाहिँ बराह क्षेत्र जाने बाटो मन्दिर। अनि अब हामी चाहिँ यता जाँदै। ल डेन्जर रहेछ है कोशी त, बढेर बढेर बढेर। ओमा गोत्रु ल अरू बेला हरियो हुन्छ नि सोल्टिनी, आज कालो न कालो, मैलो न मैलो।
कस्तो धमिलो आएछ है पानी त।
खै भाउजू, ट्राफिक प्रहरी पोस्ट चतरा।
यहाँ चाहिँ कस्तो घुमाएको यो यहाँ बार पनि छैन, यहाँ छिर्दा चक्कर लाग्दैन के मान्छेलाई यो बार
त्यही त सोल्टिनी आनन्द गरी बसिरहेको छन्।
पानीबाट
भाउजू हेरौँ है हाम्रो चतरा, हाम्रो चतरा होइन कान्छा? सन्देशले चाहिँ टक्क यहाँको भ्यूहरू क्याप्चर गर्दै क्यामेरा अन गरेर मुस्कुराउँदै। धमिलो न धमिलो छ यो त नि, होइन नि यो त्यो त उयो पो त तल ऊ पो त नानी, त्यो त सप्ताह उदो कहाँ भीमनगर पुल पो त, यो त होइन नि। यता फोटोसुट हुँदैछ आमा छोराको। फोटो सेसन गर्नुपर्छ भाउजू। भतपति आउनुहुन्न जाऊँ। अहिले चाहिँ घाम लागिरहेको अवस्था। क्या हुआ? यस्तो फोन राख्ने डोक पनि। आऊ आऊ, मेरो मोबाइल झऱ्यो भने। ल ल भाउजू हुन्छ।
मेरो त आइफोन पो छोडिहालेँ। अनि धेरै लामो भिडियो नगर्नु, छोटो छोटो गर्नु। उहाँको होला नि त, युट्युबमा होला होइन युट्युब च्यानल ए भ्लग हो।
यति आइसक्यो त भ्लग हान्नु परेन त नि।
माइत आएको फाइदै भएन।
माइत आउँदा पनि घरिघरि मात्रै आउने हो यहाँ फेरि, अन्त गर्नु परेन होइन सोल्टिनी?
त्यो पनि सब्सक्राइब गर्नु पर्ला नि। हामी त जहिले तहिले भेटघाट भएको छ यहाँ, उहाँ त 15-16 वर्ष लाग्छ।
उहाँलाई त टन्नै लाग्छ नि, अब छोरा विदेश पुऱ्याएर मात्रै आउनुहुन्छ होला। भाउजू पहिलाचोटि यहाँ भन्दा एयरपोर्टमा देख्नु पाइन्छ होला होइन?
के अरे?
यहाँ भन्दा भाउजूले त पहिला एयरपोर्टमा देखिन्छ होला।
अँ, त्यो देख्न पाए नि हुन्थ्यो है, छिटै बुढा होस्।
अन्त नि आमामा सोल्टिनी कति डेन्जर डेन्जर नि, त्यता गाउँ छ भने त कति डर मर्दो है।
अँ क्या कति झरेको झरी गर्छ फेरि यता कालो।
आमामा अन्त नि है के गर्नु हौ, जहाँ बसे त्यही राम्रो लाग्छ होला, राम्रो लाग्दा लाग्दै कहिलेकाहीँ होइन सोल्टिनी? अम्मा
दसैँमा धेर मासु खाइयो थियो, दाँत दुखेर। पहिला त यस्तो बनाएको थिएन नि।
थियो भाउजू एकैचोटि नै हो। यहाँबाट कति हाम फालेर मान्छे मरिसक्यो नि।
हामी कहिले आएको रे? हामी नै आएको है आउन त।
आउनु आउँदा थियो र थिएन होला पहिला।
थिएन होला। ए थियो, थिएन त, कोसी पार गर्नु भएको थिएन के?
थियो।
यो पछि बनेको।
ए
अलिअलि गाडी चाहिँ हिँड्थ्यो क्या तपाईँहरू आउँदाखेरि।
ए कसरी मान्छे आँटेर मर्छन् हौ यस्तोबाट सोल्टिनी?
मान्छे लपा आएको दुनियाँ किन मर्नु?
म त डेन्जर।
ऊ त्यो के हेर्नु त यहाँ यस्तै ठाउँ हेरिराख्नु।
अनि के ए उयो छोरा उसको काबो छोरा हो? ए।
यता नि सोल्टिनी मैना मैनी।
फुलदाईको घर जाने बाटो यही होइन? अनि म आएको थिएँ।
ए
3.
टक्क देख्न सक्नुहुन्छ साथीहरू, भोजपुर जाने बाटो ट्याक ट्याक। अरे हामी चाहिँ जाँदैछु घुमी फेरि लुम्जेटार उयो त हो नि पुलको बिच बिच घुम्दै घुम्दै फेर्दै फेर्दै। यता चाहिँ सबैजना फोटो सेसन गर्दै हुनुहुन्छ। ओ मा गोत्रु लप दसैँ।
त्यहीबाट
ए ल सर कस्तो अब यसले के भन्ने, देख्न सक्नुहुन्छ कोशी पुल छेउछेउको भ्यूहरू चाहिँ यस्तो रहेको छ। पानी पर्न पर्न आँटेको छ साथीहरू। हामी चाहिँ अब छिटो छिटो गरेर घर जाने। यो चाहिँ टक्क भोजपुर जाने बाटो, बराह क्षेत्र मन्दिर जाने बाटो। यता चाहिँ फोटो खिच्दै हुनुहुन्छ सबैजना। ओ मा गोत्रु लाप सोल्टिनी कहाँ माछा मार्दै हुनुहुन्छ? ए अन्त नि
जुम गरेर देखाउनु।
यहाँ चाहिँ माछा मार्दै हुनुहुँदो रहेछ है हाम्रो माझी दाईहरूले।
एउटा त ढुङ्गाको
माझी दाई हेर्न माछा मार्ने फिसारहरूले
माछा चाहिँ आएको छैन।
बिचरा। सोल्टिनी माछा पनि आउँछ कि हौ?
त्यही त, आउँछ र त मार्छ होला नि मार्नु त।
यहाँ त प्रायः जहिले माछा मार्नुहुन्छ नि सोल्टिनी।
प्रायः यहाँ मारिरहेको हुन्छ। बनाउला खोलाले।
माछा मार्नु भयो। ए नि अङ्कलहरूले त सुन्नु भएन कि क्या हो? यो लट चाहिँ सिन राम्रो निक्लिन रहेछ नि सोल्टिनी, कस्तो मजाको क्या।
कस्तो पहिरो गएर है बाटो पनि।
वाउ। ल जाउँ सोल्टिनी, कहाँ जानु हुँदैछ? अब हामी चाहिँ यहाँ खाजा, यहाँको स्पेसल भुरा माछा खानालाई चाड्दैछौँ। ल
ए माछा पनि खाऊ, ए माछा पनि खाऊ।
आमा यस्तो रहेछ यो, यस्तो न तर गर्मीमा त ठिकै हो है।
यहाँबाट खिच्नु त, यो पनि आउनु, यो पुरै माछा निकाल्नु।
भाउजू खिच्नु त खिच्नु, मोबाइल ब्याट्री लो भएर डाउन।
फोटो खिचिदिन्छ।
ल यता हेर, ल
आयो है हाम्रो माछा।
आयो है हाम्रो झिगे माछा। झिगे माछा होइन के भन्छ, भुरा माछा। ल भाउजू सोल्टिनी बाँडौँ, म त क्यामराम्यान परिहालेँ। बाँडौँ होला। यस्तो रहेको छ यो चाहिँ कोसीको भुरा माछा भनेर भन्नुहुन्छ। लु भदै यता लग ल। देप्टे हात्ते भयो र पनि। ल
तपाईँ लिनु है। कान्छालाई सताइदिएँ
एल्बिन आऊ कान्छा,
एल्भिन।
एल्बिन खाऊ फिस, स्मल फिस। हाम्रो इङ्ग्लिस, अब जेठाले इङ्ग्लिस बोल्न लाउनु पर्छ होला। यता दुईजना हाम्रो त स्मल फिस होइन सोल्टिनी के आउँछ हौ?
म त इङ्ग्लिस त I love you केही आउँदैन।
I love you गर अर्को फेरि पनि भन्नु पर्यो नि त। I love you भन्नु भने के भन्नुहुन्छ?
खै अब के भन्नु भन्नु अलमल भइहाल्छ।
I love यसो नि अलमलमा परे म त। ल भाउजू खानुहोस्। हाम्रो यो के भन्छ मोबाइलको चार्ज नभएर आज हाम्रो बिजोग छ, किन न टिकटक बन्न नपाउने बिजोग है। ल सानै
एकदम चानेको सोल्टिनी।
है
ल खानु है।
भाउजू सानो मान्छे न बोलो चते दाप्ते
के भन्छ म बुझ्दै बुझ्दिनँ।
दाप्ते जस्तै लसले पनि बुझ्नु न, दाप्ते भनेको के भने जस्तो लाग्यो?
मिठो छ भनेको।
चाख्नु न भनेको। कस्तो छ?
गुड।
गुड। बधाई कस्तो छ?
ठिक छ।
ठिक छ। ल म पनि ट्याक्क। अलिक अचार चाहिँ पातलो भएछ नि, बाक्लो बाक्लो हुनुपर्ने नि, मोमोको जस्तो क्या।
तर मिठो होइन,
म चाहिँ भन्दा म चाहिँ ठिक, अलिक अचार चाहिँ उ भएछ हौ, पातलो, मिठो मिठो।
पातलो है। तिम्रो खानु बरु स्प्राइट भन्नु
अचार चाहिँ अझ मिठो हुनु पर्थ्यो, बाक्लो बाक्लो, टमाटरको मात्रै छ।
त्यही हो क्या।
सानो ए छोछोलो चाहिँ
डराउने भयो पो त अनि
अनि भदैको त्यो पाएन त।
नखाइन हुन्छ है बाबु है। आए खाऊ नआए नखाऊ है, मिठो होइन।
के भन्छ भन्दै
यो त बरु हामीले घरै बनाएको कति मिठो हुन्छ है।
बोल्दैछौ?
यो चिसो होइन।
रोमिया, यहाँ रोमीलाई भन न, रोमियालाई भन न केही भन न।
दाजु के भन्नु, बाटो कस्तो छ भन्दै सोध्दैछ यहाँनिर।
ए रोमिया, हामी त्यस्तो खाँदैछौँ
त्यही हामी आउँदा त ठिकै थियो, अब अहिले कसरी थाहा छैन।
रोमिया। आऊ छिटो आऊ।
हाई गरिदियो हाई गरिदियो।
हाई एल्बिन। अब हामी चाहिँ खाजा साजा खाएर घरतिर लाग्दैछौँ। पानी अहिले पनि परेर रोकियो, फेरि पनि पर्ने सम्भावना, हाम्रो छाताहरू पनि छैन, त्यही भएर हामी छिटो मिठो गरेर जानुपर्ने हुन्छ।
उठाइदिए दाजुले खाउ खाएन हौ छैन त। कहाँ छ है? माछा त अझै मार्दै रहेछ हौ।
यो अङ्कलहरूले मारेको माछा होला हामीले खाएको, भुरा माछा। हामीलाई त फोटो खिच्दा पनि राम्रै आउँदैन, त्यही भएर हामीले धेरै फोटो खिच्यौँ, तर त्यसो भन्दा भन्दा पनि सुहाउँदैन।
लो सानो
मान्छेलाई फोटो खिच्नु पनि आउनु पर्दो रहेछ के, कसरी बस्दाखेरि राम्रो देखिन्छ आफ्नो शरीरलाई, त्यसो पनि विचार्नु जान्नु पर्दो रहेछ। तर हामीलाई चाहिँ आउँदैन। र भए पनि रमाइलो भयो, भाउजूहरूसँग हाम्रो धेरै वर्षपछि भेट भएको, यसरी भेट हुन्छ अनि यतिको रमाइलो गर्छौँ, घुम्नु जान्छौँ भन्ने पनि हामीलाई थिएन। हामी चाहिँ खास तल चतरा बजारसम्म मात्रै आएको, अनि नसोचेको यहाँ आइपुग्यो, रमाइलो पनि भयो। अब सधैँ यस्तो हुँदैन नि त। आज चाहिँ मेरो नानीहरू, बहिनीहरू, भाउजूहरू कोही आउनु भएन, नानीहरू बिराम बिराम छ। ए सबैको दसैँ सकेर चहल पहल बढिरहेको छ होइन। रातो टिका, सेतो टिका, टाउकोमा जमरा लाएर सबै पूर्व पश्चिम उत्तर दक्षिणतिर लाग्दै हुनुहुन्छ। अब 82 सालको टिका दसैँ पनि सकियो, रमाइलो भयो साथीहरू, हामीलाई पनि एकदम रमाइलो भयो। तर नानीहरू अलिक घरि बमिट गर्छन्, घरि डाइरिया गर्छन्, त्यही भएर। यो साँच्चै फोटो खिच्दा राम्रो देख्दो रहेछ। यतातिर सप्तकोशीको पुल, सबै फोटो खिच्नमा व्यस्त हुनुहुन्छ। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम। अल्बिन यता आऊ, बाबु यता आऊ, प्लिज भनेपछि मान्नुपर्छ है फेरि, प्लिज। लु रेडी। धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र धाम टक्क पारेर म हजुरहरूलाई फोटो खिच्न लागिरहेको छु। अल्बिन यता हेर्नु ल। अब हामी घर फर्किने, हामी चाहिँ अटो खोज्दैछौँ। सबै फोटो खिच्दै हुनुहुन्छ। यो बाटो चाहिँ बन्द रहेछ अहिले, बराह क्षेत्र जाने बाटो चाहिँ, किनभने यो मासतिर यस्तो भिडहरू छ नि त, यस्तोहरू सबै भत्केर आउँछ क्या, तलतिर बाटोतिर पनि भत्किरहेको थियो, त्यही भएर बन्द गर्नुभएको होला। नसोचेको रमाइलो भयो, अनप्लानिङ।
यता चाहिँ बाह्र क्षेत्र मन्दिरसम्म चाहिँ अहिले हिँड्दै जानुपर्ने रहेछ अनि सबै हिँड्दै आउँदै जाँदै गर्नुहुँदैछ। ए हजुर, हामी त 5 जना छौँ दाजु। म चाहिँ अटो कसरी त अघि आउँदा त हामी त अनि अब नढाटे भन्दाखेरि 150 रुपियाँ गोटा लिएको। हजुर लानुहुने? ल हामीले चाहिँ अटो पनि भेट्यौँ, हामीले अटो भेट्यौँ नि भदाइ, यस भन्दैौ न। हामीले चाहिँ अटो भेट्यौँ, अब हामी चाहिँ घरसम्म जानुपर्ने हुन्छ। त्यसरी होला नि दाजु है? लु जाउँ। अनि उहाँहरूलाई चाहिँ कहाँ छोडिदिनुहुन्छ? ए अर्को अटो चेन्ज गर्नुभएको? ल ल ल, हामी चाहिँ अटो पनि भेट्यौँ साथीहरू। ए प्राकृतिक आफै पढ्नु होला। ल हामीले चाहिँ अटो पनि भेटिसक्यौँ। कस्तो सफा रहेछ हौ सार्वजनिक शौचालय चाहिँ। पैसा त्यही लगाइदिनु पर्ने कि चाबीले खोल्यो। यहाँ चाहिँ बेलाका नगरपालिका पर्छ पुल कटेपछि। राम्रो राम्रो चाहिँ क्याप्चर गर, अलिक उयो गर, स्पेस अलिक उयो छ।
ल मैले बबाल हेरिसकेको छु नि।
नि बिचमा गर न, यस्तो यस्तो हल्का
ल कस्तो छड्के गर्ने कि सिधा?